जिन्दाबाद जिन्दाबाद।
र हामी लगभग 20,000 भन्दा अधिक भोटर्स भएको स्थानमा टिस्टाभैल्ली समष्टिभित्र अहिले भ्रमण क्रममा छौँ र हामीलाई समयको पाबन्दी छ र यसै क्रममा अति आदरणीय दिदी हाम्रो 24 खरसाङ बिधानसभा क्षेत्रकी उम्मेदवार अति आदरणीय दिदी बन्दना राईज्यूले आफ्नो दुई शब्द राखिदिने यहाँबाट म अनुरोध गर्न चाहन्छु।
जय परिवर्तन, जय परिवर्तन, जय श्रमिक, जय श्रमिक। र म तपाईहरुको बीचमा हाम्रो चुनाव प्रचारको क्रममा डोर टु डोर क्याम्पेन गर्दा गर्दै पुबुङ कमान आइपुगे अनि टीटीएमएस भित्र हामीले पुरानो समयदेखिकै काम गरिरहेको छौँ र म तपाईहरुलाई धेरै समय नलिकन, किनभने हामीले थुप्रो जग्गा भ्याउनुपर्छ र आउनेवाला समयमा म तपाईहरुकोमा फेरि आएर, जितेपछि फेरि आएर जति हाम्रो कामहरू छ, थुप्रो कामहरू छ हाम्रो गर्नुपर्ने, कमानको, बस्तीको, बजारको अनि कमानको धेरैवटा इस्युज, सबैभन्दा ठुलो चाहिँ हाम्रो न्यूनतम हाजिरा, अर्को जग्गा जमिनको कुरा, अर्को बोनसको कुरा, पाउनुपर्ने खर्च अधिकारको कुरा, तपाईहरुको यो बाटोहरू, तपाईहरुको कुनै पनि रुखपात, यहाँनिर जंगलहरू चाहिँ कमानहरूले काटेर लाने अनि सरकारहरूले तपाईहरुको जमिन छिनेर बाहिरको ठुल्ठुलो होमस्टे, 5 स्टार होटलहरू ल्याएर के अरे बेच्ने, लिजमा दिने, यो सबैको खिलाफ चाहिँ हामीले यो आवाज, परिवर्तनको आवाज उठाएको। मलाई लाग्छ पुबुङ कमानले पनि यसमा भागीदारी गरेर साथ दिएर यसपालि चाहिँ हामीलाई विजय गराउनुहुन्छ भन्ने म आशा राख्दछु। अनि विशेष गरेर यहाँ पहाडमा जुन प्रकारको भ्रष्टाचारी भइरहेको छ, जुन प्रकारको अन्याय र अत्याचार भइरहेको छ, हाम्रो नानीहरूको पढाइ लेखाइको कुनै ध्यान छैन, स्कुलको अवस्था एकदमै जीर्ण जीर्ण स्थितिमा छ। हाई स्कुलको अवस्था, झन् डिग्री कलेजहरू त कतिवटा डिग्री कलेज यहाँ चाहिन्छ अलग अलग क्षेत्रमा, किनभने यहाँको नानीहरू अगाडि पढ्नलाई खरसाङ, दार्जिलिङ या सिलगढी नगई हुँदैन। अनि टेक्निकल इन्स्टिट्युसनहरू, नानीहरू 11-12 क्लास पढेपछि अरू अरू स्कुल स्किलहरू पनि सिक्न चाहन्छ, त्यस्तो स्किल युनिभर्सिटी के अरे इन्स्टिट्युसनहरू पनि हामीले सोचेका छौँ। तपाईँहरूको इन्कम, घरको इन्कम न्यूनतम ज्याला सँगसँगै अरू तरिकाको इन्कम तपाईँहरूले उत्पादन गर्नुभएको गाउँ बस्तीको जति पनि यो फलफुल सब्जीहरू छ, यसलाई पनि सठिक ढङ्गमा बजारमा उतार्ने अनि तपाईँहरूले सही दर पाउने, गाई पालेर वर्ष दिन मेहनत गर्ने, रात दिन घाँस काट्ने दाजुभाइ दिदीबहिनीहरूको पनि दुध हुन्छ, तर सठिक तपाईँहरूले त्यसमा एउटा रेटै पाउनु हुँदैन। त्यसलाई बजार लानको लागि पनि समय लाग्छ, भल पहिरो पर्खाल आउँछ, त्यति बेला गाडी मोटर हिँड्दैन, बजार दुध पुग्दैन। बजारको मान्छेले अर्ग्यानिक होइन इनअर्ग्यानिक दुध, मिलावटीको दुध खानुपर्छ। तपाईँहरूको अर्ग्यानिक दुध भएको चाहिँ कमान बस्तीमै सडाएर राख्नुपर्छ। यो इन्फ्रास्ट्रक्चर, यो स्कुलको विशेषताहरू तपाईँहरूको पञ्चायतलाई ठिक गर्नुपर्ने, तपाईँहरूको व्यवस्थालाई ठिक गर्नुपर्ने, तपाईँहरूको यो सबै विशेष नानीहरूको भविष्य 12 क्लास पढेपछि या त कसैको शिकार भएर कतै गएर कसैको फ्रडमा फस्नु पर्यो, या त फेरि विदेश जानु पर्यो, खाडी देश जानु पर्यो, इजरायल जानु पर्यो। पढिसकेपछि नानीहरू मास्टर्स गरेर, तपाईँहरूको एमए बीए गरेर, बीएड गरेर, डक्टरेट भएर पनि इजरायलमा गएर अर्कालाई स्याहार सुसार गर्ने काम गर्नुपर्छ। अमेरिका, लन्डन त हतपत हामीले पाउँदैनौँ, तर त्यहाँ गए पनि हामीले ढङ्गको काम गर्दैनौँ। त्यही कारणले आफ्नो जग्गामा आफ्नो ठाउँको उन्नतिको लागि, आफ्नो खुट्टामा उभिनको लागि यसपालि हामी आइजिडिएफबाट म एक प्रार्थी जसको चाहिँ यो सबै विषय परिवर्तनको लागि अगाडि आएको छु र तपाईँहरूको जिम्मेवारी हुन्छ मलाई भोट दिएर भारी मात्रामा जिताउनु। यो पुबुङ कमान बस्तीतिर धेरै धेरै बुद्धिजीवी, टिचर्स, हेडमास्टर हेडमिस्ट्रेसहरू बाहिर काम गर्ने, बाहिर बाहिर गएर IT कम्पनीतिर इन्जिनियरिङ गर्ने थुप्रो थुप्रो नानीहरू छ। उहाँ सबैको भविष्य, उहाँ सबैको जति पनि मूल्याङ्कन छ त्यो पनि पाउँदैन हामीले त्यसको लागि। किनभने आजसम्म हामीले यो कमल पनि फुलायौँ, बङ्गाल पनि ल्यायौँ, हात पक्रेर आयौँ। कमल फुलाउनेको लागि के किन पर्यो भन्दाखेरि कमलमा हामीले साथ मागेको थियौँ हाम्रो 11वटा जनजातिलाई, जात गोष्ठीलाई जनजाति बनाइदिनु भनेर। अर्को हाम्रो गोर्खाल्यान्डको मुद्दा थियो। तर जो व्यक्तिलाई तपाईँ हामीले शिरमा चढाएर यहाँको राजा बनायौँ, आज उहाँ आफै गुन्डा भए भन्नुहुन्छ। अनि कमल फुलको सहारामा उहाँ यहाँ आएर हाम्रो जातिलाई, हाम्रो अस्तव्यस्त भएको धरोहरलाई मिलाउँछ भन्दा त उहाँ त यहाँको माटोसँग नमिलेर होला, यहाँको माटोको स्वाद सानोमा नचाखेर होला, यहाँ पहाड पर्वतमा नहुर्केर होला, उहाँ त सूर्य कम्पनीसँगै मिल्नु भएको रहेछ। किनभने उहाँको भरण पोषण, अङ्ग्रेजीमा अपब्रिङिङ भनिन्छ, त्यो चाहिँ सूर्य कम्पनीले गरेको हुनाले हामीले अब 20 वर्ष कमललाई पनि दियौँ, सूर्य कम्पनीलाई पनि दियौँ। आजको दिनमा सूर्य कम्पनीको प्रोजेक्ट हजारौँ करोडको प्रोजेक्ट बाटोभरि छ। तर हाम्रो पहाडको अवस्था हेर्नुहोस्, हाम्रो बाटो हेर्नुहोस्, हाम्रो 11 जात गोष्ठी, हामीले त सोचेका थियौँ 11 जात गोष्ठी होइन, 13वटा जात जो चाहिँ लिम्बू र तामाङ पनि यहाँ सिक्किम र बङ्गालभित्र मात्रै एसटी हुनुहुन्छ, सेड्युल ट्राइबको प्रावधानमा बस्नुहुन्छ। उहाँहरूलाई चाहिँ जहाँ जहाँ गोर्खाको बेसी मात्रामा छ, जहाँ जहाँ गोर्खाहरूको बेसी जनसङ्ख्या छ सर्वभारतीय स्तरमा, त्यहाँ त्यहाँ 13वटै जात गोष्ठी चाहिँ सेड्युल ट्राइब भएको हुनुपर्छ भनेर हाम्रो डिमान्ड थियो, हाम्रो सोच थियो। तर यो कमल फुलाउनेले कुरै बुझ्दैन, यिनीहरूले केही काम गरिदिनै चाहँदैन, अनि 11 जात गोष्ठीलाई पनि कुनै पार लाउन सकेन। आज 11 जात गोष्ठीले सेड्युल ट्राइब पाएको भनेदेखिको के हुन्थ्यो? यो 5 डेसिमल नाप्नु आउने अरूलाई एकदमै तपाईहरूलाई प्रोटेक्सन हुन्थ्यो। यो तपाईँको जग्गा जमिन सरकारले लान्छु भन्दैछ, घरि 30% लान्छु भन्दैछ, घरि बारी लान्छु भन्दैछ, घरि कुचो बारी, घरि तपाईँको जङ्गल, घरि बाँस घरि लान्छु भन्दैछ। सेड्युल ट्राइबमा जो पनि पर्नुहुन्छ, जो पनि ट्राइब जनजातिको दर्तामा हुनुहुन्छ, म उहाँहरूलाई पनि भन्छु, सेड्युल ट्राइब, सेड्युल कास्ट, तपाईँहरूले आफ्नो सर्टिफिकेट ठिक राख्नुपर्छ। कसैको schedule caste SC ST certificate छैन भने तपाईँले पाउनुपर्ने प्रावधान पाउनु हुँदैन। भारतको कानुनमा सेड्युल ट्राइबलाई धेरै प्रावधानहरू दिएर गएको छ। अनि सेड्युल ट्राइब भनेको जनजातिको जग्गा जमिन, खाने भाँडो, हक अधिकार, बाटो घाटो, नाला केही खानु सक्दैन। तपाईँको जमिन नाप्नु आउँदा तामाङ, लिम्बू, शेर्पा, लाप्चेहरूले एकदमै स्ट्रिक्ट सेड्युल ट्राइबको जग्गा जमिन ट्याक्कै लानु पाउँदैन भन्ने एउटा कानुनी विशेषता छ। तर अरूले पनि गर्दा गर्छौँ हामी सबै मिलेर सबैको बचाउँछौँ। तर यदि आज यो कुरा किन भन्न मन लाग्यो भन्दा तपाईँको यहाँनिर त्यहाँ कमल रहेछ र कमल मान्ने या कमल लगाउनेलाई म सोध्न चाहन्छु, खै जनजाति, खै गोर्खाल्यान्डको मुद्दा उठाएको, खै तपाईँहरूले गोर्खाल्यान्डको मुद्दा पार्लियामेन्टमा उठाएको? गोर्खाल्यान्ड भन्यो कि माथिबाट ठुल्ठुलो नेताहरूले डसिहाल्छ। अब नो भोट, कमललाई भोट हुँदैन, किनभने हामीलाई उहाँहरूले न्याय दिनु सकेन। यसमा राजु विष्ट मात्रै धनी भएर यहाँबाट गयो, करोडौँको रुपियाँ, करोडौँको सम्पत्ति कमायो, आफ्नो कम्पनीलाई नाफामा ल्यायो। अनि यो बङ्गालको घोडा टेक्नेहरू त झन् के नै भन्नु, आज घर घरमा मान्छे खुल्लेर आफ्नो क्यान्डिडेट, मन परेको क्यान्डिडेटलाई पनि सपोर्ट गर्नु, खदामाला लाउनु, विस गर्नु सक्दैन, किनभने परबाट हेर्दैछ खिर्की खिर्कीबाट अनि भन्दैछ पर्खिस तँलाई म ट्रान्सफर गराइदिन्छु। हो कि होइन भन्नुहोस् त? पर्खिस तेरो काम खोसिदिन्छु, पर्खिस त्यहाँबाट हटाइदिन्छु भनेर भन्दैछ त। उहाँहरूको भाषण शैली हेर्नुहोस् त, सबै काम जिटिए भित्र पर्छ, सबै हाम्रो क्याडरले पाउँछ। गुन्डा राज चलेको छ यहाँ। हामी जस्तो मान्छे पनि यो धरतीमा छौँ, यो जग्गामा छौँ। हामी जस्तो मान्छे पनि अब हाम्रो जातिलाई नधम्काउनु।